ल आउनुहोस्, बस्नुहोस्। ल आउनु आउनु, केही हुँदैन। ओ ब्रदरहरूको इन्ट्री भयो, हरेक चिजको एक्सपिरियन्स लिन पाइन्छ है यहाँ। ऊ यहाँ चेन खुल्ला भइरह, कति कतिखेर चिप्लाउला जस्तो गर्छ है। हजुर अँ लास्टै लास्टै। रातो भिर भन्ने ठाउँ आइपुग्यौँ गाइज, रातो भिर। हामी अहिले रातो भिरमा छौँ। बगुवा भन्ने ठाउँ आइपुग्यौँ गाइज, बगुवा। बाटो चाहिँ सही छ है, कता कतातिर चाहिँ सही छ बाटो चाहिँ है। यत्तिको बाटो बब्बाल बाटो हो, सही छ। त्यहाँनिर टनेल बनाउनु लागेको जस्तो छ त्यतातिर, अब डाँडामा देखिएको कि छैन है। त्यो सेतो सेतो भए साइडतिर टनेल बनाउँदैछ। ए झोलुङ्गे पुल पनि रहेछ। अब यो कुन खोला हो? बगुवा भन्ने ठाउँ हो है, बगुवा बगुवा खोला छ, खोला दामी पुल छ। कहाँको खोला हो? बागमतीकै खोला होला सायद। बाटो चाहिँ बन्दैछ जे होस्। आउँदिन होला नि अब गएर बस्न भ्याइन्छ कि यतातिर। ल हामी छिर्यौँ है, छिर्यौँ। ल हाम्रो फेरि ब्रदरहरूको इन्ट्री भयो स्वाट्ट पारामा। बाटो चाहिँ कडा छ, हरेक चिजको एक्सपिरियन्स लिन पाइन्छ है यहाँ चाहिँ। पुरा पुल दामी छ, पुल त्यहाँ भयो, त्यहाँ कलार खोला, यहाँ बागमती खोला होला यो झोलुङ्गे पुल, सबै चिज छ। अब हामी चाहिँ मकवानपुर क्षेत्रमा प्रवेश गरिसक्यौँ है। हामी मकवानपुर जिल्लामा छौँ अहिले, मकवानपुर जिल्लामा। बाटोको अवगत खतरा खतरा छ, बवाल बाटो नि छ, बिजोग बाटो पनि छ, धुलो बाटो नि छ, हिलो बाटो नि छ, सबै चिजको मिश्रण भएको बाटो छ यो ठाउँमा, यो ठाउँतिर होइन। अब ऊ त्यहाँ टनेल बन्न लाग्छ, के को टनेल हो कहाँ निकाल्ने टनेल हो त्यो चाहिँ अब थाहा छैन। अब यहाँ त यति केही भन्दा पित्तै जान्छ फेरि। ऊ यहाँ चेन खुल्ला भइरह, म लगाइदिन्छु ल।
फर्स्ट टाइम हो तपाईँको?
अँ म पहिलोचोटि आउनु लाग्यो यता त।
फर्स्ट टाइम।
ल गाइस, बाटो खुल्ला भयो, खुल्ला भयो बाटो, बाटो खुल्ला भयो बल्ल तल्ल। अब हामी यताबाट लाग्नेछौँ। अब जय शम्भो भोलेनाथ, रक्षा गर्नुहोस्। अब हामी लटरम्बेश्वर जाने बाटोतर्फ लाग्यौँ है। भेटेन भीमफेदी पैउटार मकवानपुर लेखेको छ होइन। अब यो ठाउँको नाम यही होला, किनभने त्यो बोर्डमा पनि अलिअलि त्यही देखिएको थियो होइन। अब यहाँबाट फुल अफरोड हो, मैले कुरा बुझिसकेँ। अलिअलि ढलान बाटो पनि भेटिँदो रहेछ। ओ झन्डै हाम्रो ब्रदरहरू आत्ते बिचरा, हर्न बजाइदिनु भयो दाजुले आत्ते। त्यसरी अत्ताउनु चाहिँ नहुने थियो, बिचरा अत्ताइदिए। ल आउनुहोस्, बस्नुहोस्।
होइन, हुन्छ हुन्छ।
ल आउनु नआउनु केही हुँदैन, पुग्ने एकै ठाउँ हो। अघि होइन बस्नु भयो है।
हजुर, भयो।
ल
होइन, यसले न्युट्रलमा हाल्यो क्या त बाइक।
ए होइन, कहिले काहीँ हुन्छ। त्यो टिफरले हर्न बजाइदियो के?
त्यो यो फर्स्ट टाइम हो क्या यस्तो राइड पनि फेरि।
अँ आत्यो समस्या। ए ठिक छ।
अब त लगभग लगभग पुग्यो होला।
अब खोइ, अब बाइक कता राखेर अब हाइकिङ गर्नुपर्छ भनेर सुनेको थिएँ।
पर्छ भनेको
टनेल बन्दै रहेछ, कुन ठाउँ निकाल्ने टनेल हो यो?
पूर्व जोड्ने के हो,
खोइ कहाँ निकाल्ने टनेल रहेछ यो?
सधैँ लाग्छ क्या त्यो।
ए यो नेपालको बाटो यस्तै हो। ए यो कहिले कहिले आशै नगरे नि हुन्छ। चन्द्र के हो, चन्द्रम भने चन्द्रम एक्जिट रे। चन्द्रगिरी निकाल्ने हो कि क्या हो? लाग्छ। कति बजीतिर हिँड्नु भएको थियो तपाईँहरू?
हामी त 7 बज्दा हिँडेको।
ए
हजुर चाहिँ कति बजी हिँड्नु?
म त 6:30 बजीतिर हिँडेँ, बालाजुबाट हिँडेँ हो क्या म चाहिँ। ए अँ ए
हामी चाहिँ यता हात्तीवनबाट। यहाँ डिजेल मात्रै रहेछ त, यहीँ हो।
यहाँ हो र? यो त सैनिक इलाका हो। कता हो?
यता
श्री लटरम्बेश्वर महादेव जाने चार पाङ्ग्रे साना ठुला सवारी साधन पार्किङ स्थल रे। यहाँबाट चाहिँ हिँड्नु पर्ने रे।
होइन, सानो ठुलो चार पाँचै होला।
पार्किङ गर्ने हो क्या यहाँ?
सवारी छ यो जान्छ होला नि।
जाउँ न, कहाँसम्म पुग्छ जाउँ, अनि बरु हिँड्ने बरु ट्याक्क लाएर।
म तेरो भिडियो गरिदिन्छु है त, सोलो म तेरो भिडियो गरिदिन्छु क्या।
ल भिडियो बनाउनु भने होइन?
ए सही सही।
ए ल।
0.5।
ओहो। म अहिले एक्लै चाहिँ छैन है, मैले यहाँ अब साथी दाजुभाइहरू यहाँ भेटघाट गरेँ होइन, त्यही भएर म अहिले सोलो छैन। अहिले हामी तिनजना छौँ। हाम्रो ब्रेक चल्दैछ है, ब्रेक चल्दैछ। अब यहाँ चक्लेटहरू खाने, मकैहरू खाने घरबाट ल्याएको यस्तै छ। ल चक्लेटहरू खाउँ न, धेरै चाहिँ छैन है, कुन कुन खाने
केही छैन। यो त अहिले चढ्दा चाहिँ हाइटमा चाहिँ हान्नुपर्छ है, हाइटमा।
हाइटमा चाहिँ खानु पर्ला 1 घन्टा गर्दै है।
हुन्छ। अहिलेलाई चाहिँ मैले एउटा हान्दै होइन। हाम्रो 10 मिनटको ब्रेक, मकै ब्रेक भयो, मकै पनि खायौँ।
दाजु एकछिन यहाँ बस्नु ल।
हुन्छ हुन्छ हुन्छ। अब मकै ब्रेक गरेर हामी अगाडि बढ्दैछौँ हाम्रो ब्रदरहरूसँग है। यस्तै छ बाटोको अवस्था। अझै माथिसम्म जान्छ अरे बाइक जान्छ अरे, त्यहाँबाट चाहिँ अनि हिँड्नुपर्छ अरे, 2 घन्टा जति लाग्छ भन्ने कुरो भइरहेछ होइन। पुरा तोरीबारी छ गाइज, दामी छ ठाउँ, ठाउँ चाहिँ रमाइलो लाग्यो, गाउँघर। अब यहाँबाट हिँड्न पर्ने होला। हामी अहिले महादेव टारमा छौँ।
ऊ त्यो के हो मन्दिर ऊ सिधै
ऊ हो त्यही हो त्यही हो, दामी हाइटमा हो ट्याक्क
है, उति त आधा घन्टामा सक्छ होला हामीले त।
त्यहाँनिर छ, आधी घन्टा होला।
छिटै छ, छिटो सम्म सम्म सम्म। ऊ त्यो हाम्रो लोकेसन
ऊ त्यो डाँडो,
त्यो छ न डाँडा।
त्यो हो।
बाइक अझै माथिसम्म जान्छ अरे, हाम्रो ब्रदरले सोधेर आउनुभयो होइन। सरकारी विद्यालय जस्तो छ यो। यहाँ वासरुम पनि छ, नेपाली सेनाद्वारा निर्मित वासरुम होइन। बाटो चाहिँ अफरोडै छ है पुरै
यतै होला है, राइटमै होला है।
होला।
होला जस्तो लाग्यो। यतै होला हौ बाटो एकछिन।
अब यो दुईवटा बाटोमा बाट कता हो लाग्ने त्यो चाहिँ झुक्क्यौँ है। अब हामी यहाँबाट राइट लाग्दैौँ। बाइक फस्यो गाइस।
धन्नै फसाएको बाइक। के भयो?
थाकेँ म त।
एक गियरमा हाल्नु
म थाकेँ कि म।
आउँछ आउँछ, हाफ क्लच एक गियरमा हालेर हाफ क्लचमा हिँड्देऊ न। पख पख, हाफ क्लचमा है।
हिँड्नु चाहिँ सिकाउनु है।
ल ल,
अलि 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 अलि
सक्छ त उसले।
सक्छ होला, अब त बाटो जाम हो।
ल बाइक हामीले यहाँ राख्यौँ। अब यहाँबाट हाम्रो हाइकिङ स्टार्ट हुँदैछ, हाइकिङ स्टार्ट हुँदैछ गाइज। अब बिस्तारै बिस्तारै अब हिँड्नुपर्छ।
हामी चाहिँ एक घन्टा लाग्छ भन्छ, तपाईँहरू आरामले आउने होला नि त। पसिना पसिना हो कि मुख भिजाउनु भयो? ए
बाटो यस्तो छ, हाइकिङ गर्ने बाटो। 9:40 भयो। अब कति टाइम लाग्छ हेरौँ है त।
घर फर्किन सजिलो हो कि
ओह्रालोमा फर्किन सजिलो हुन्छ,
फर्किन चाहिँ सजिलो है, जाने बेला मात्र है गाह्रो।
जाने बेलामा चाहिँ गाह्रो हो क्या।
आउने बेला बाटो थाहा हुन्छ, सर्की सराउन पायो।
हामी लगभग आधा बाटो त बाइकले ल्यायो नि हामीलाई त, हिँड्नुपर्ने ठाउँमा। बाटोको अवस्था यस्तो छ,
एक घन्टा भित्र होला नि त्यो त, राउन्ड 8 किलोमिटर बेलाको।
बवाल हुनेवालामा छ। अब कति पसिना निकाल्छ, कति स्यास्या बनाउँछ भन्ने कुरो अब थाहा हुन्छ है। एक्लै हिँड्नलाई आत्तिनु पर्दैन, एक्लै आउनुहोस्, बिच बिचमा साथीभाइ बनाउनुहोस्, अनि यसरी रमाइलो गर्दै हिँड्नुपर्छ। अनि उता गीत चाहिँ कडा बज्यो है।
छोडी जाने बैगुनीको लाग्छ रहर।
ल है, मैले यत्तिको रमाइलो हुन्छ भनेर सोचेको थिइनँ। आज हाम्रो ब्रदरहरूलाई भेटेपछि रमाइलो फिल भयो है मलाई। बिच बाटोमा साथीभाइहरूलाई भेटघाट भेट भयो है, अन्जान थियो, त्यसपछि हाम्रो चिनजान भयो, अनि त्यसपछि हामी अहिले सँगसँगै छौँ है त। यस्तै छ गाइस, दुई दिने जिन्दगानी मरिलानु के छ र होइन, यस्तै हो। हाम्रो गन्तव्य फेरि सुरु हुँदैछ है, हाम्रो गन्तव्य फेरि सुरु हुँदैछ। सामानहरू त्यो होटेलमा छोड्यौँ, अहिले हामी त्यहाँ आएर खाना खान्छौँ होइन। त्यस्तै छ, भर्याङ सर्याङ ट्याक्क बनाएको।
रमाइलो छ ठाउँ है हाइकिङको लागि, बाइकिङ प्लस हाइकिङको लागि एकदम रमाइलो छ। यस्तो छ, चक्लेटहरू खाने अनि यो गोजीमा हाल्ने है गाइस। यसरी फोहोर चाहिँ नफाल्नु होला, फाल्नु हुँदैन है यसरी फोहोर। त्यही भएर मैले मेरो पकेटमा राखेको खोलहरू यस्तो छ। ल अब चाहिँ हिँड्न रेडी है त म। अब चाहिँ मस्त हिँड्नुपर्छ, अब चाहिँ मस्त हिँड्ने। अलिअलि शीतल भयो, अब चाहिँ भटाभट हिँड्नुपर्छ गाइस, यस्तरी यस्तरी गाइस, यस्तरी यस्तरी यस्तरी। अब यहाँ बाटो यस्तो छ, अब यस्तो छ यतातिर चिप्लिने सम्भावना धेरै छ है। बाटो यस्तो छ गाइस, बाटो यस्तो छ, मन्दिर जाने बाटो यस्तो छ। यो बाटो छैन कि क्या हो? यता हो, यता जस्तो लाग्यो है। म उल्टो बाटो छिरेको जस्तो छु कि के हो? ए म त बाटो झुक्केर अर्कै अर्कै बाटो आएछु। अब यस्तो भिर हिँड्न पर्ने भयो गाइस, यस्तो हिँड्न पर्ने भयो। तट सकिन्छ त? कहाँ हो कहाँ हो? कि यस्तै हो बाटो? यस्तै हो कि बाटो कि म झुक्केको? म झुक्के जस्तो छ। कहाँ पुगिन्छ पुगेर जाउँ न होइन। खतरा खतरा ढुङ्गा यार, चिप्लाई ढाड भाँची छ। कहाँ हो कहाँ हो? बाटो झुक्के गाइस, बाटो झुक्के। यस्तो यस्तो भिर भिर आइपुगेँ म कता कताबाट। उल्टो बाटो छिरेछु कि म होइन। ओभर स्यास्या भइसक्यो। के जान सकिएला त यहाँबाट? सकिन्छ, यस्तै समात्दै समात्दै जाने हो। अब आइसक्यो होइन, रेस्ट गर्दै गर्दै जाने हो। के गर्नु त, पुरा पाइप बिछ्याएको ठाउँबाट हिँडेको रहेछु क्या म, बाटो झुक्केर।
यस्तै छ, कतिखेर मेन बाटो आइपुग्छ भन्ने कुरा थाहा नै छैन। उल्टो बाटो हिँडेपछि यस्तो दुःख पाइन्छ गाइस है, विचार गरेर हिँड्नु होला, नत्र मैले जस्तो दुःख पार्नु हुन्छ। यसरी समात्दै समात्दै हिँडेको। अब चाहिँ मेन बाटो आइपुग्यो कि भन्ने आशमा छु। म हराएँ गाइस, हराएँ, ए हराएँ, हराएँ, हराएँ। बल्ल मेन बाटो आइपुग्यो यार। तट यो बाटो हिँड्न पर्ने पुरै यो पाइपलाइन बिछाएको डाँडाबाट सिधै उकालो आइदिएछु क्या बिर्सेर। कता पुरा यो बाटो ल्यायो क्या, दुईवटा बाटो थियो, राइट लाग्नु पर्ने ठाउँमा म लेफ्ट लाग्थेँ क्या, त्यही भएर दुःख पाएँ। बोर्ड पनि टाँगेको थिएन नि त, त्यही भएर पनि झुक्किहालेँ म होइन। अब केही छैन, अब मेन बाटो भेटाइहालेँ, अब बिस्तारै बिस्तारै हिँड्छु, पुगिन्छ है त गाइस। यस्तै छ। अब म डाइरेक्ट माथि गएर अब मन्दिरको दृश्यहरू देखाउँछु है त, अनि त्यताबाट देखिने भ्यूहरू देखाउँछु म, के कस्तो हुन्छ होइन भन्दै सी you बिच बिचमा। धेरै माथि आइपुग्यो है अहिले हामी, धेरै माथि आइपुगेँ। यस्तो छ अहिले, शीतल हावा चलिरहेछ है, अहिले शीतल शीतल भएको छ। अब यत्तिकै हिँड्दै जानुपर्छ। लगभग म 45 मिनट जति हिँडिसकेँ होइन, अब अझै लाग्ला कि 45 मिनट जति। यसो हेर्दा त आइपुग्यो हो कि हो कि जस्तो पनि देखिन्छ, तर थाहा छैन है, अझै बाँकी नै होला सायद। निकै माथि रहेछ, लास्ट गाह्रो हुँदो रहेछ है, लास्ट गाह्रो हुँदो रहेछ, लास्ट खुट्टा दुख्न थालिसक्यो। अब ओर्लिने बेलामा लास्ट गाह्रो बनाउँछ, मैले बुझिसकेँ। पुरा यस्तो यस्तो दुखिछ क्या, दुख्ने रहेछ होइन, यस्तै छ। अब चाहिँ मन्दिर आइपुग्यो हो कि हो कि जस्तो फिल भयो। अब यहाँनिर पूजा सामानहरूको पसल छ है, यसो केही नगरे नि एउटा धुप चाहिँ बालौँ भन्ने सोच छ मेरो।
40 रुपियाँ यो।
हजुर
म 10को हालिदिन्छु यो बेलपत्ता।
हजुर,
हेर्नुहोस्।
ए मन्दिर उता रहेछ। ल है, मन्दिर आइपुग्यो जस्तो भयो। अब चाहिँ पसल एरियातिर आइपुग्यौँ हामी। अनि मैले चाहिँ यसो भगवान्लाई चढाउनलाई धुपसुपहरू किनेँ होइन। अब यस्तै छ, यतातिर पसलहरू छ, भ्यू यस्तो छ यतातिरको होइन, यतातिरको भ्यू यस्तो भइहाल्यो। मन्दिर चाहिँ ऊ त्यहाँ छ है। अब चाहिँ थोरै बजार एरिया त्यता भयो, यसो धुपसुप किन्ने ठाउँ। धुपसुप किन्ने ठाउँबाट म अब मन्दिरतर्फ लागेँ होइन। अब मेरो विचारमा 5-10 मिनटमा पुगिएला है, 5-10 मिनटमा पुगिन्छ होला। अनि मन्दिरनिरको बाटो चाहिँ जे होस् धेरै ठिक छ है, तलतिरको चाहिँ धेरै गाह्रो छ, यतातिरको चाहिँ लगभग धेरै राम्रो छ बाटो होइन। गाह्रो छ, स्याहाँ स्याहाँ बनाइहाल्यो। अहिलेलाई चाहिँ ठिक छ, अघिलाई त बहुत स्याहाँ स्याहाँ बनाएको थियो। अनि यहाँनिर धुपसुप पनि किनेको छु मैले होइन, मन्दिरमा चढाउनलाई। यो धुप पनि देखिरहेको छ होइन, क्यामेरामै झुन्डाएको छु नि त मैले, त्यही भएर नि हो। ल हिमाल देखियो गाइस, हिमाल बब्बाल देखियो। यस्तो छ बाटो, रेलिङ छ साइडमा, यसरी समात्दै हिँड्नुपर्छ गाइस, खस्यो भने त वहाँ पुगिन्छ। अब त ओह्रालो झर्न गाह्रो भयो क्या, अघि उकालो खतरा हिँड्यो नि त, अब ओह्रालो झर्न गाह्रो छ। अब यताबाट फेरि ओह्रालो लाग्नुपर्छ। स्वाट्ट हिमाल। हाइकिङको लागि चाहिँ एकदम बेस्ट ठाउँ छ, बेस्ट प्लेस भनौँ न। यो मकवानपुर जिल्लामा पर्छ होइन। यस्तो छ गाइस, यस्तो भिड। सिजन चाहिँ यो हो क्या, सबै क्लियर देखिने सिजन चाहिँ यो हो। यो बेलामा आयो भने चाहिँ बब्बाल हुने रहेछ क्या। टक्क हामी यहाँबाट हिँड्दैछौँ है गाइस, हिँड्दैछौँ। ठाउँ सही छ, रमाइलो होइन। एभ्री दुःख कष्टपछि चाहिँ ठाउँ बब्बाल भेटिन्छ भन्थ्यो हो रहेछ क्या। अहिले यहाँ क्या रमाइलो लाग्न थाल्यो। दुःख गरेर, कम दुःख गरेर हिँडेको छ, दुःख गरेको फल अब मिल्नेवालामा छ गाइस, मिल्नेवालामा छ। हिमाल डाँडा काँडा। अब चाहिँ आइपुग्न लाग्यो मन्दिर है, अब चाहिँ आइपुग्न लाग्यो मन्दिर। रहन्छ है मान्छेहरू, शनिबार भएको भए वाइल्ड प्याक हुन्थ्यो। एकदम रमाइलो ठाउँ छ हाइटमा है। ल है त, अब लटरम्बेश्वरको दर्शन गरेर अब हामी फर्किँदैछौँ। अनि तलतिर गएर अनि हामी खाना खान्छौँ। म एक्लो छैन है, म एक्लो छैन, यहाँ दुईजना भाइहरूसँग छु म, एक्लो छैन म। टाइम मिल्यो भने हामी फेरि दर्शन गर्न आउँछौँ, हाइकिङ गर्न। हाइकिङ गर्न कतिको रमाइलो भयो त? रमाइलो भयो? अब हामी ब्याक टु खाना खाने ठाउँ।
एकदम रमाइलो लाग्यो दाइ, एकदम रमाइलो हुँदो रहेछ। दाइले एकदमै हामीलाई यहाँ भ्लगिङमा साथी दिनु, के अरे हाम्रो हाइकिङमा साथी दिनुभयो दाइले। दाइलाई हामी साथी भयौँ, दाइको लागि हामीलाई पनि दाइ साथी हुनुभयो।
मलाई हजुर।
सबैले सपोर्ट गर्नु होला, दाइ एकदम राम्रो भ्लग बनाउनुहुन्छ। उहाँले एकदमै एउटा राम्रो प्यासन छ दाइको। सबैले लाइक सब्सक्राइब गरिदिनु होला दाइको भ्लगमा। हामी पनि सपोर्ट गर्नेछौँ दाइलाई। दाइले यस्तै राम्रो राम्रो ठाउँहरू एक्सप्लोर मजाले गर्नुहुन्छ, हजुरहरूलाई राम्रो दृश्य देखाउँदै नेपालको राम्रो राम्रो ठाउँहरू हजुरलाई घर बसी बसी उहाँले देखाउन सक्नुहुन्छ। सो हजुर सबैले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला हाम्रो एएनएस भ्लग, हाम्रो दाजु अभिषेक दाईलाई। That's it guys.
ल है, धन्यवाद मेरो भाइलाई।
भाइले यतिको सपोर्ट गरेको म एकदम खुसी छु। भाइहरूले पनि मलाई एकदम यो यात्रामा एकदम साथ सपोर्ट दियो है एकदम। म एक्लो थिएँ, म एक्लो आउँदाखेरि एक्लो थिएँ, बिचबाट म त्रिपल भएँ क्या। साथ सपोर्ट दिने मान्छे धेरै भेटेँ मैले।
हो नि,
हो ल अब यस्तो उकालो छ यार।
10 जना सकेपछि हामी बल्ल पुग्यो है। यो एरियाको चापिङ र उनीहरूको हो।
उनीहरू अब मन्दिरको लागि आउँछन्,
हाइट
घुमिरहेन होइन।
पछि त म चाहिँ नसक्ने रे क्या।
यताबाट बाटो यताबाट आउनु पर्ला,
चिप्लो छ है बिस्तारै।
लड्यो भने त खतरा कठिन भन्छ दाइको लागि।
फाइनल्ली हामी अब यहाँ खाजा खाने ठाउँ, खाना खाने ठाउँमा आइपुग्यौँ। अब हाम्रो हाइकिङ टोटल्ली सकियो। अब हामी यहाँ खानासाना खान्छौँ, एकछिन फ्रेस हुन्छौँ।
दाइ हामी त तपाईँहरूले भने भन्दा त धेरै छिटो पुग्यो यो ठाउँ त। हामी त 40 मिनटमा पुग्यो हामी त।
यस्तै छ है त। अब हामी खाजा खाने ठाउँ यहाँ अब ट्याक्क यतातिर खाना पाक्दैछ हाम्रो लागि,
यो चाहिँ दाउरामा अर्ग्यानिक
दाउरामा अर्ग्यानिक खाना है। यहाँ सागहरू आलुहरू कटिङ हुँदैछ, यस्तै छ। अब एकछिन टाइम लाग्छ, अनि हामी यहाँबाट खानासाना खान्छौँ, अनि एकछिन बस्छौँ, अनि त्यसपछि अनि ब्याक टु होम भने जस्तो हुन्छ है। गर्मी भएर अनि मैले टी सर्ट चाहिँ खोलिदिएको, त्यही हो। ट्याक्क यो बाटो आउने, बाइक तलतिर राख्ने, ट्याक्क यहाँ आउने, यहाँ आएर टक्क खाना अर्डर गरेर जाने यहाँ, अनि घुम्ने आउने, अनि तातो तातो दाउराले पकाएको खाना खाने।
बाइक यहीँसम्म आउँछ, लास्ट स्टेप यही हो। अब 15 दिन पछाडि चाहिँ यिनी आउँछ चार पाङ्ग्रे।
ए भनेपछि बाटो बन्दैछ।
हजुर बन्दैछ, 2 हप्तामा यिनै पार्किङ हुन्छ।
ए ए भनेपछि अब 10-15 दिनपछि गाडी चार पाङ्ग्रे नै आउँछ अरे यहीँ। ल यस्तै छ,
त्यो के थाहा छ त?
खाना खाँदैछौँ हामी।
मिट मसला मौरीको त्यो
Good, you know that
मलाई कसरी थाहा त ऊ त्यहाँ मौरी उडेर रहेछ है, उड्या पनि हेर्दैन।
भाइको पनि आयो।
different different जग्गा सबैको
यसको चाहिँ चोरिदिन्छु है म।
मिट हालिदिउँ यहाँ।
अब साथीभाइ दाजुभाइ भेटघाट गरेर खानासाना खाइयो। अब हामी चाहिँ घरतर्फ लाग्दै होइन त एकदम।
हजुर हजुर,
हामी अब घरतिर जाँदैछौँ। हाइक बब्बाल भयो, रमाइलो भयो है हाइक। एक्लो फिल भएन है आज, एक्लो फिल भएन।
एकदम रमाइलो।
सोलो आयो भने एक्लो फिल भएन, एकदम रमाइलो साथीभाइ ट्याक्क भेटघाट भयो है। बिच बाटोबाट ट्याक्क रमाइलो गर्दै गफ गर्दै साथी बनाउँदै टक्क घुम्यौँ होइन। अनि भ्लग स्लग बनायौँ, आयौँ, अनि यहाँ टक्क खानासाना खाएर अब सक्यो। अब एकछिन रेस्ट गऱ्यौँ, अब हामी निस्किनेवाला निस्किँदैछौँ। अब यस्तै छ। अनि के भन्ने त?
All good, every good. सबजनालाई नयाँ वर्ष शुभकामना। अब
नयाँ वर्षको शुभकामना।
होइन केही छैन, दामी रमाइलो रमाइलो कुरा गरेछ उसले होइन, केही छैन, केही छैन। अब यस्तै छ।
के भन्छ भनेको
के हुनु के हुनु भयो, नयाँ वर्ष शुभकामना।
नयाँ वर्षको शुभकामना।
ल है, ल यस्तै हो, यस्तै हुन्छ यहाँ, रमाइलो हुन्छ ल होइन, ठिकै छ।
मेरो फेरि वालपेपर यस्तो छ है फेरि गाइस,
अब चाहिँ हामी निस्किन्छौँ होइन त।
अब निस्किने, अब
ल
मेरो
खाना खाइयो, खाना खाजा खायो, अब निस्किने।
सी यु, अब see you in next vlog.
One of the coolest wallpaper है यो त देखाइदिनँ।
wallpaper है।